नेपालको भूराजनीतिक अवस्था र नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपालको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्थाको आवश्यकता पर्दछ भन्ने मान्यताको आधारमा हामीले राज संस्था सहितको लोकतन्त्रको मान्यतालाई बोकेर हिँडेका हौँ। विगतमा जति बेला राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापित गर्ने प्रयास भयो र करिब एक दशकको हामीहरूको अनुभव छ, यसलाई समेत दृष्टिगत गर्दा हामीले लिएको मान्यताको औचित्य र महत्त्व अझै समाप्त भएको छैन र यसको सार्थकता अझ बढिरहेको छ भन्ने मुलुकमा हाल विद्यमान घटनाक्रमले समेत पुष्टि गरिराखेको छ।
तर सारा देश एकातिर छ र तपाईँ अर्कोतिर हुनुहुन्छ। कहिलेकाहीँ यस्तो लाग्दैन म अलि गलत अडान पो लिइराखेको छु कि?
हेर्नुहोस्, अब सारा देश एकातिर छ भन्ने तर्कसँग म सहमत छैन, किनभने राज संस्था वा गणतन्त्रका विषयमा जनताको प्रत्यक्ष अभिमत लिनका लागि जनमत सङ्ग्रह भएको छैन। हो, पार्टीहरूले आफआफ्नो एजेन्डा बोकेर जाने क्रममा गणतन्त्रको एजेन्डा बोकेका छन् र गणतन्त्रको एजेन्डा बोक्ने पार्टीहरूको बहुमत पटक पटक आएकोले प्रकारान्तरबाट त्यो भन्न सकिन्छ कि बहुसङ्ख्यक जनता गणतन्त्रको पक्षमा छ भनेर। तर जबसम्म हामी जनमत सङ्ग्रह गर्दैनौँ तबसम्म स्पष्ट रूपमा जनताको झुकाउ कतापट्टि छ त्यो थाहा हुन सक्दैन। र अर्को कुरा म तपाईँलाई के पनि निवेदन गरौँ भने हेर्नुहोस्, हुन त म प्रजातन्त्रमा र जनताको सर्वोच्चतामा विश्वास गर्दछु, त्यही कारणले गर्दा फरक विचार भएर पनि हामी राष्ट्रिय राजनीतिको मूलधारमा छौँ, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अगाडि बढिराखेका छौँ। तर यो कुरा पनि म स्पष्ट भन्न चाहन्छु कि भिडले के भन्छ भन्ने कुरा कहिलेकाहीँ भिडलाई विभिन्न कारण आधारमा पछि लगाउन सकिन्छ, तर भिडले के भन्छ भन्ने भन्दा पनि मुलुकको निमित्त के आवश्यक छ भन्ने अन्तरात्माले के भन्छ र मुलुकको धरातल यथार्थले के बताउँछ त्यसलाई लिएर हिँड्नु नै नेतृत्वको विशेषता हो। कसले धेरै ताली बजाउँछ भनेर त्यो ताली खानको निमित्त होइन, गाली खाएर पनि मुलुकलाई डोराउन सक्ने दूरगामी सोचाइ नेतृत्वमा हुनुपर्दछ भन्ने मान्यता म राख्दछु। राजतन्त्रका सकारात्मक पक्षहरू के के हुन सक्छन्? विश्वमा गणतन्त्र भएका देशहरू पनि समस्या समस्याले ग्रस्त रहेका छन्। गणतन्त्र भएका देशहरू पनि प्रजातान्त्रिक मूल्य र मान्यताबाट विचलित भएका छन्। गणतन्त्र भएका देशहरू पनि विपन्न छन्। अर्कोतर्फ राज संस्था भएका देशहरूमा पनि प्रजातन्त्र अत्यन्तै प्रभावकारी सशक्त रहेको छ। जनताको आर्थिक अवस्था अत्यन्तै राम्रो छ, सुशासन कायम रहेको पनि देखिरहेका छौँ। त्यसर्थ हामीले शाश्वत रूपमा गणतन्त्र वा राजतन्त्र आफैमा ठिक बेठिक भनेर भन्नुभन्दा पनि सम्बन्धित देशको निमित्त के आवश्यक रहन्छ त्यो कोणबाट हामीले सोच्नु पर्दछ। र नेपालको निमित्त मैले अघि पनि तपाईँलाई भने, नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ, दुवैका फरक फरक राजनैतिक व्यवस्था र मान्यताहरू छन्, दुवैका बीचमा तीव्र प्रतिस्पर्धा छ। यो स्थितिमा नेपाल जस्तो एउटा सानो देशले आफ्नो सार्वभौम स्वतन्त्र अस्तित्वलाई कायम राख्नको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, किनभने चुनावी राजनीतिमा लागेका नेताहरू, म सबैलाई आरोप लगाउन चाहन्न, आफ्नो चुनावी स्वार्थको निमित्त यदा कदा बाह्य शक्तिको प्रभावमा पर्न सक्दछन्। र नेपालमा हामीले देखेका छौँ कि चुनाव लड्नका लागि मात्र होइन, आन्दोलन गर्न र दैनिक रूपमा पार्टी सञ्चालन गर्नको निमित्त पनि विदेशीको सहयोग लिने गर्दछन्। नेपालमा जसरी राजनीतिक दल र दलका नेताहरू बाह्य सहयोगमा निर्भर रहेका छन्, विदेशीले तपाईलाई दिने आर्थिक सहयोग, चन्दा, पुरस्कार वा त्यो दान दातव्य होइन, त्यसको पछाडि स्वार्थ गाँसिएको हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको स्वतन्त्र सार्वभौम सत्तामाथि कहिलेकाहीँ आघात पुग्न सक्छ। त्यसैले त्योभन्दा माथि उठेको एउटा साझा संस्था होस् भन्ने हाम्रो मान्यता हो। र त्यसको साथसाथै म यो पनि तपाईँलाई के जोड दिएर भन्न चाहन्छु भने नेपालमा सयौँभन्दा बढी जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति भएका समूहहरू हामी छौँ। यो सबैलाई एउटै सूत्रमा आबद्ध गर्ने आधार के? के कुनै एउटै राजनीतिक पार्टी, दलको नेता त्यो एकताको सूत्र हुन सक्छ? त्यो विविधतामा एकता कायम गर्नको निमित्त पनि सबैको साझा संस्थाको रूपमा राज संस्था रह्यो भने उपयुक्त हुन्छ नि। यो हाम्रो मान्यता हेर्नुहोस्। अब अरूको मान्यता आफ्नो ठाउँमा छ, गणतन्त्रको पक्षमा वकालत गर्नेहरूले पनि त्यसै गरी भन्न सक्दछन्। तर नेपालको चाहिँ विशिष्ट परिस्थितिमा हामीले राज संस्था लिनुको विचारलाई अँगाल्नुको मुख्य कारण यही हो। अब जहाँसम्म गणतन्त्र चाहिँ नेपालमा के विदेशी को सहयोगमा आएको हो भन्ने तपाईँको अहिलेको प्रश्न छ, यसमा कुनै दुविधै छैन। हेर्नुहोस्, मलाई लाग्छ अलिकति पनि इमान जमान हुने व्यक्तिले छातीमा हात राखेर भन्ने हो भने नेपालमा गणतन्त्रको एजेन्डाको बीजारोपण बाह्य शक्तिले नै गरे हो। कम्युनिस्ट पार्टीहरूले विगतमा गणतन्त्रको कुराहरू उठाएका हुन्, तर 46 सालको राजनीतिक परिवर्तन पछाडि नेपालको राष्ट्रिय राजनीतिको वामपन्थी मूलधारले पनि राजासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरेको हो। त्यो अवस्थामा होला राज संस्थाका केही कदमहरू विवादास्पद भयो होला, त्यो आपसमा हामीले समझदारी कायम गर्न सक्ने अवस्थामा जुन किसिमबाट बाह्य शक्तिको चाहिँ सहयोगमा राज संस्थालाई हटाउने प्रयास गरियो, त्यो त तपाईँको विगतको करिब यो 10-12 वर्ष अगाडिको 62-63 को आन्दोलन र 63-64 पछिको मुलुकको घटनाक्रमलाई हेर्ने हो भने त्यो प्रष्ट रूपमा बुझ्न सकिन्छ। अब फेरि राज संस्था फर्कन सम्भव छ छैन त्यो पनि धेरै कुरामा निर्भर गर्छ। मैले राजा सहितको अथवा राज संस्था सहितको लोकतन्त्रको जुन वकालत गरेको छु, यो एउटा सैद्धान्तिक निष्ठाको कुरा हेर्नुहोस्। भोलि फर्किन्छ कि फर्कँदैन, सम्भव छ कि छैन भनेर होइन, आवश्यक छ कि छैन भन्ने आधारमा हामीले यो एजेन्डालाई बोकेर हिँडेका छौँ। हेर्नुहोस्, 2063 साल वैशाख 11 गते राजाबाट जुन घोषणा भयो त्यो आन्दोलनकारी दल र दरबारको बीचको सम्झौताको दस्तावेज हो। त्यो घोषणा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति, आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाजीको महाराजगञ्ज स्थित निवासमा आन्दोलनकारी दलहरूले तयार गरेको हो। त्यसलाई केही राजकीय भाषा र शैली मिलाएर राजाबाट पढ्ने काम भएको हो। राजाले सम्झौताको भावना अनुरूप प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने लगायतका कार्यहरू सम्पन्न भयो। तर सम्झौताको अर्को पक्षधरले आन्दोलनको रापतापमा नेपाली जनता र राज संस्थालाई धोका दिएर राज संस्थालाई पाखा लगाउने काम भयो। त्यो शाही वैशाख 11 गतेको शाही घोषणामा पनि सम्झौताका केही सङ्केतहरू छन्। त्यसलाई हामीले अलिकति सूक्ष्म दृष्टिकोणले अध्ययन गऱ्यौँ भने सम्झौताका आधारहरू फेला पर्न सक्छन्। दोस्रो, म यति कुरा आधिकारिक रूपमा भन्न सक्दछु कि त्यो बेलामा आन्दोलनकारी दलहरू, यसमा माओवादी थियो कि थिएन भनेर म चाहिँ यकिनका साथ भन्न सक्दिनँ, तर माओवादी बाहेकको 7 राजनीतिक दलहरू सहमत थिए कि 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने, त्यही नै हो चाहिँ मूल सम्झौता। र त्यसमा 7 राजनीतिक दलहरूको प्रतिबद्धता थियो र त्यसको साथसाथै त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि प्रतिबद्धता थियो। बाहिर जुन ढङ्गबाट कमल थापा राजा वा राज संस्थाको अत्यन्तै निकट विश्वासपात्र व्यक्तिको रूपमा भनिन्छ, त्यो अब वास्तविकता कति छ, तथ्य के हो, त्यसबारेमा म अहिले खासै टिका टिप्पणी गर्न चाहन्न। म केवल यति चाहिँ दाबीका साथ भन्न सक्दछु कि राजाले प्रयोग गरेका, अवसर प्रदान गरेका धेरै व्यक्तिहरूमध्ये म त्यो व्यक्ति हुँ जसले आफ्नो सिद्धान्त, आफ्नो आस्था र आफ्नो विश्वासप्रति इमान्दारीपूर्वक काम गरिराखेको छु। सायद त्यही कारणले पनि होला मलाई चाहिँ राजाको नगिजको विश्वासपात्र भनेर भनिएको, किनभने म त्यो निष्ठामा निरन्तर रूपमा लागिराखेको छु। मभन्दा पनि बढी सुविधा, महत्त्वपूर्ण पद, जिम्मेवारी प्राप्त गर्नेहरू अरू धेरै थिए। उदाहरणकै निमित्त कुरा गर्ने हो भने पनि राजाको कार्यकालको नेतृत्वको सरकारको गृहमन्त्री को हो भन्यो भने नि कमल थापा भनेर सबैले भन्छ। तर राजाको 14 महिनाको शासनकालमा जम्मा 4 महिना मात्रै कमल थापा गृहमन्त्री हो, बाँकी 10 महिना को गृहमन्त्री थियो भन्ने पनि मान्छेलाई थाहा छैन। किनभने म एउटा आफ्नो निष्ठामा इमान्दारीपूर्वक काम गरिरहेको छु, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि मान्छेहरूको भनाइ छ। हेर्नुहोस्।